चेक चेक पनि भन न हजुर।
जिन्दगी एकदमै लागिरहेको छ बोझ त्यताले।
त्यो काट्न दिन दिदी सरी बुवा काट्न दिन नातिनु आमा तिन्ने छोरी आमा मैले गर्दा उसलाई भयो धेरै नै टेन्सन जति बसी सधैँ चाहिने।
यता डान्स र साथी डान्स पछाडि ढोक ढोक एकचोटि माइकलाई ढोक्नुपर्छ क्या फर्स्ट म्युजिक हो। यो त पारा।
यहाँ त दिन्न रे, यता बस्नु पर्यो।
आज चाहिँ हामीले
यो राखिदिनु।
पोडकास्टमा चाहिँ हाम्रो निलम म्याम आउनु भएको छ होइन। उहाँलाई अब यसो एकदम कन्फिडेन्स बिल्ड भइहाल्छ, लाइट बलेपछि चाहिँ अलिकति मोडल फिल भयो नि त। बल्ल अब चाहिँ के होला कि अब चाहिँ केही बोल्नुहुन्छ होला जस्तो लाग्छ होइन त। रेडी हो? रेडी हो कि होइन? यो guys, welcome back to my channel. अहिले चाहिँ टाइम भएको छ 9:47 र अहिले हामी छौँ ग्याजेट प्लसमा। अनि खास चाहिँ भ्लग बनाएको थिएन दिनभरि र बनाउनेवाला पनि थिएन साथीहरू त खिच्देऊ न यार। अनि अब हल्का टोपी चस्मा लाएर अब हामी जाँदैछौँ हाम्रो भाइको ऱ्याप गीत रे, ऱ्याप रेकर्डिङ गर्ने रे होइन। अब कसको भन्दाखेरि त अब बिस्तारै थाहा भइहाल्छ, तर भनिहालौँ क्या होइन। अनि हाम्रो पत्रु भाइले चाहिँ अब ऱ्याप गीत गाउने रे, ऱ्याप गाएर चाहिँ कमब्याक गर्ने रे। सो किन भाइलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो नि त। सो त्यही भएर हाम्रो पसल त जहिले नै 11-12 बज्छ होइन, 11 चाहिँ नर्मली बज्छ भनौँ न। सो तर आज चाहिँ भाइको लागि चाहिँ 10 बजी बन्द गर्दैछु। सो अब के हुन्छ त्यहीँ गएर हेरौँ है त। अब हामी चाहिँ निस्किन लागेको र रेकर्डिङ चाहिँ खै पहिला चाहिँ सुदीप साथीकोमा गर्ने भनेको थियो, अनि अहिले चाहिँ फेरि एन्टिक साथीकोमा गर्ने रे भन्ने कुरा गर्थ्यो। एन्टिक साथीको मेरो सबै सेटअपहरू पनि छ नि त। सो त्यहीँ बोलाखेरि केटाहरूले खोइ मिलाउँदैछ होला, अब गएर उतै भेट्छौँ है त। आइसक्दाखेरि चाहिँ केटाहरूको ओमेको बुलेट के अरे डट आइछ, बुलेट पनि छ। हाम्रो झल्ली भाइ पनि आइसकेको अवस्था छ। पवन के ए पवन भाइ एके झल्ली भाइ अब माथि नै होला, सिधै केटाहरू तल बन्द गरेर हिँडिसकेको रहेछ। बाबु माथि हो केटाहरू, कहाँबाट हो? यहाँबाट पहिले टोइलेट गर्छु यार। मामा केटाहरू त टन्नै त कति हो। ओहो जति के छ
के हुनु साथी यार, बिजोग छ यार लुगा लाएर थाहा नपाइकन तिमीहरू पाल्पा जाने त फेरि भोलि।
के भयो? अनि तिमी पनि जाने अनि कस्तो
पर्सि काठमाडौँ जाने हो बिहान माछा बेलुका अनि 5 बजी गयो भने त अनि कति बजे पुग्ने? पानी पऱ्यो भने के गर्ने?
पुग्छ क्या साथी? हेत तेरी
ए यिनीहरू त इजी छ कि सुत्दिने हो कि रे, बाल छैन।
5 स्टारसँग जाने र हामी
फस्ने म हो। भोलि त मेरो यस्तो भयो कि साथी, किनभने भोलि म जान्थेँ, अब गाडी मैले भोलि ढुक्क टाइम छ भनेर गाडी भोलि यताउता चेक गराएर राखिदिनु पऱ्यो नि त, रेडी बनाएर।
के भयो जान्न हौ। त्यो भएर अहिले कुरा गरौँ न। सुदीप आइस आएर सुदीप आइस कुरा गरौँ ल नि त है।
केक लिनु गएको।
ल यता के छ राजा फाइटरम्यान के छ? ओ डन सरी ओ के छ ऱ्यापर? अनि अर्को अपकमिङ ऱ्यापर के गर्ला जस्तो है केटाले अब। के छ राजा? सिको राजा त उहाँ किन हो भने भित्र लुकेर यहाँ सेटअप देख्नु सक्नुहुन्छ। हाम्रो साथीको पोडकास्ट हुने ठाउँ हो के अरे, बवाल छ बवाल छ। ल के छ राजा? तिमी गाउने क्या हो? कसले गाउने? ल यहाँ चाहिँ बिट सिलेक्सन भइरहेको अवस्था छ। फेरि बिटले सुरुमै म्युजिक कपिराइट हान्ने हो कि के हो? ओके पहिले कपिराइट हान्ने हो कि टेन्सन छ यार। ओके अब आइसकेको छ होइन म्यानेजर भाइ। ओ म्यानेजर भाइ welcome. के भइरहेछ म्यानेज?
दाइ, कसको पत्तुरको
म्यानेजरले त वाउ केक नै ल्याइसक्यो त सेलिब्रेसन हो।
सेलिब्रेसन 1 मिलियन भ्युज पुगिहाल्छ, त्यही भएर केक काटिदिइहाल्ने, आजै काटिदिनु त।
अनि यत्तिको चाहिँ हुनु पऱ्यो सपोर्ट। ओ my God.
अब मेन भनेको भोलि अलि राम्रो गाइदियो हुन्थ्यो कि फेरि हाँसोको पात्रो भयो भने भ्याउँछ।
तर यस्तो अब फर्स्ट टाइम हो होइन, जे गरे नै हामीलाई सपोर्ट गर्छौँ।
जे होस् होइन, यत्तिको डज, यत्तिको कन्फिडेन्स निकालेको छ नि त्यसले, गर्छु भनेर होइन त, त्यो ठुलो हो।
त्यही ठुलो कुरा हो, सपोर्ट छ बाबु यार।
सपोर्ट छ हाम्रो, सपोर्ट नभए आइन्थ्यो त रातिको 11 बजे।
मैले 10 बजे पसल बन्द गरेर आएको छु कि 11-12 बजे गर्ने मान्छे ऊ आज खाजा खुलाएर रेडी बनाउँदैछौँ हामीले चाहिँ पहिला।
अनि भोलिको राइड के गर्ने हो?
भोलि अब सल्लाह गरौँला होइन।
भोलि पर्सि त फेरि मनिष दाइले बिहानै जाम केटा चलाउनु गाह्रो हुन्छ दिइसक्यो, त्यही भएर भोलिको क्यान्सल होला जस्तो छ।
होइन अब सुदीप भाइ सल्लाह गरिन्छ।
सुत्दै आउँदैछ।
केक खानु लाग्यो हामी चाहिँ।
ओए पतुर,
ल यता फेरि साथी पनि आइसकेको अवस्था छ। आमा हो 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 एक्लै घुम्यौ होइन?
ओए पतुर, फोन आइसक्यो। मनिष दाइले लिएर आउनु पऱ्यो यहाँ गइदिन भनेर मेसेज गरेको छ हामी।
कस्तो भयो त राइड? बवाल भयो हो।
अनि
सबजना सपोर्टहरू यति धेरै सपोर्ट, 1 मिलियन त स्योर भइसक्यो होइन त। अब चाहिँ सुरु हुन लागिसकेको छ। भाइ चाहिँ एकदम एकदम नर्भसनेस देखिरहेको छ, जब कि भोइस अफ नेपालको अडिसनमा जस्तो भइरहेछ। अनि साथी के कस्तो देख्छ त फ्युचर?
अहिले को कोले गाउँछ ऱ्याप? अहिले यो मुला ट्रेलर मात्र, त्यहाँ अहिले ऱ्यापर छ त्यहाँ, ओमे ऱ्यापर आउँछ, ऱ्यापर।
धेरै ऱ्यापर, यो त एउटा फ्ल्यास मात्रै गरेको, अर्को सस्पेन्ड ऱ्यापर।
सो तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो पोडकास्टमा हुनुहुन्छ हाम्रो निजम म्याम। अनि आज चाहिँ हामी के विषयमा सोध्दा
यता बस्नु पर्यो।
आज चाहिँ हामीले पोडकास्टमा चाहिँ हाम्रो निजम म्याम आउनु भएको छ होइन। उहाँलाई अब यसो एकदम कन्फिडेन्स बिल्ड भयो, अहिले चाहिँ लाइट बलेपछि चाहिँ अलिकति मोडल फिल भयो नि त। बल्ल अब चाहिँ के होला कि अब चाहिँ केही बोल्नुहुन्छ होला जस्तो लाग्छ होइन त। रेडी हो? रेडी हो किन? ल हो के झन् पोडकास्ट गरौँ भने सेटअप आइसक्यो ब्याक टु ब्याकमा हामी होइन। यता यो क्यामेराम्यान पनि रेडी भइसकेको छ, साथी उता छ। सो हामी चाहिँ पोडकास्ट गर्छौँ होला एकछिनमा। पोडकास्ट गरिएछ भने चाहिँ देखाउँछु, गरिएन भने चाहिँ देखाउँदैन होइन। त्यही एउटा। ल अब चाहिँ हाम्रो म्युजिक के अरे ट्र्याक सिलेक्सन, बिट सिलेक्सन पनि भइसकेको छ। अब केटाहरू अल सेट टु गो होइन त। केटाहरू रेडी भइसकेको अवस्था छ। यता फेरि लाइभमा पुरा पहिल्यै अपडेट भइसक्यो अरे। प्रिमियम सो हुन्न क्या हो साथी? पहिले गीत आउला जस्तो छ। प्रिमियम सो। ढोक ढोक एकचोटि माइकलाई ढोक्नुपर्छ क्या फर्स्ट म्युजिक हो। हो यो त पारा ल हो कि क्या हो?
अब त हल्ला सबलाई निकाल्नु पर्छ लास्ट।
ओके होइन, अहिलेदेखि कन्फिडेन्स, भोलि स्टेजमा गाउने बेलामा पनि कन्फिडेन्स गराउनु पऱ्यो नि। त्यही भएर अहिले हामी चाहिँ जाँदैनौँ होइन साथी। फ्युचर त देखिरहेछौँ नि त हामीले। पुस गरेर भने लानु पऱ्यो नि त भाइलाई होइन र?
पैसा तिरिहाल्यो नि।
गर्नुपर्छ। लान्छौँ लान्छौँ।
तिमीलाई सुन त सन्जु भाइ, आउनुभन्दा अगाडि थाहा हुन्छ नि त्यसले गाउने भन्दा, त्यो बेला क्ल्याप हानिदियो कि एउटा।
ए
यस्तो क्ल्याप भन्दैन, हल्का माथि यस्तो दियो कि।
ठ्याक्क हान्छ। क्ल्याप हानिदियो अनि ओए तेरो साउन्ड लास्टै सानो भयो।
ओके यो SMD on the mic.
जिन्दगी एकदमै लागिरहेछ बोझ, केटाहरूले भन्यो बिर्सिदे उसलाई अर्कै खोज। जब उसले छोड्यो मैले सकिनँ खप्न, दिन दिनै खोजेँ मैले रक्सी थप्न, मैले गर्दा उसलाई भयो धेरै नै टेन्सन। राति बस ए अड्कियो क्या फेरि।
हो यो भाइब्समा आउँदैछ, भाइब्स आउँदैछ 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 आउँदैछ। अब चाहिँ हुन्छ। दामी दामी। अब चाहिँ हुन्छ, अब चाहिँ अब चाहिँ अब चाहिँ हुँदैछ, अब चाहिँ हुँदैछ।
कति ढिलो हो त नि त्यो।
अँ।
बिटले गर्दा थाहा भएको हो, बिटले गर्दा त्यो अड्किन्छ।
ल यो चाहिँ फर्स्ट टेकको फर्स्ट
SMD on the mic, yo.
यो हो कि क्या हो?
दामी भयो यो लाइन चाहिँ, यो यही हालिदियो भने यसलाई सेभ गरेर राख। त्यो SMD on the mic यो भनेकोलाई चाहिँ सेभ गरेर राख।
यतिको सपोर्ट गर्नु पऱ्यो केटाहरू। साथी यति हाँसेको थियो। अनि गीत गाउन सुरु भएदेखि फेरि चुप लागेर बस्थ्यो नि त।
हाँसेँ, त्यही भएर मैले क्यामेरा तानेको यतातिर हाँसेको देखाउँदैन दुइटैलाई।
जिन्दगी एकदमै लागिरहेछ बोझ, केटाहरू खोज। जब उसले छोड्यो मैले सकिनँ दिन दिनै खोजेँ मैले रक्सी थप्न, मैले गर्दा उसलाई भयो धेरै नै टेन्सन।
ल, दामी, दामी, दामी। हो कि क्या हो? अब चाहिँ भाइले गरिदिनु होइन।
अब चाहिँ यहाँ पतुललाई चाहिँ ट्रेनिङ दिनु लाग्छ हाम्रो भाइले यता ट्याक्क लाएर होइन।
ठ्याक्क त्यही न त्यही उसमा मात्र
हल्का मोडिफाई हानिदिनु भयो क्या त्यो ट्याक्क।
ठ्याक्क बिटसँग मिलाउन अनि
भाइब्स चाहिँ त्यही दिनु पऱ्यो गीतको जस्तो भइहाल्यो। सिक्दैछ है।
पऱ्यो कस्तो सुनिँदो रहेछ।
त्यो स्टार हान्नु न, त्यो माथिपट्टि त्यो स्पेसमा खचक्क हान्नु न।
इस्मी SMD नै भने भाइ फेरि।
त्यो लामोमा के त्यो होइन नि, त्यहीँ
सम्झौ के अरे कारणवश के भयो के हाल्नु।
भयो भयो।
रियल।
सानो आयो।
ठिकै छ, त्यहाँ सानो आउँदो रहेछ।
एकदमै लागिरहेछ बोझ, केटाहरूले भन्यो अर्को, केटाहरूले भन्यो बिर्सी बिर्सी के हो यो?
हो त।
बिर्सिदो हो कि बिर्सिदे?
बिर्सिदियो अर्को खोज।
बिर्सिदे उसलाई अर्कै खोज।
फालेर अर्को गर्नु।
यसमै
SMT त भन्नु पर्यो कि भाइ, SMT on the mic बढाइदिनु।
होइन, त्यो उसको फर्स्टमा होइन।
गीत गाइदिएछ।
जिन्दगी एकदमै लागिरहेछ बोझ, केटाहरूले भन्यो बिर्सिदे उसलाई अर्कै खोज। मलाई पढ्नै आएन कि बार्सी यार, होइन, बिर्सिँदै यो भनेर पढ्न आयो कि हो मैले त्यो भन्न आँटेको। तिमीले बरु अघि हानेको कसरी हान बरु यार।
अब साथीले म हान्छु भनिसकेको अवस्था छ। यो
साथी दुइटै 17 होइन, कलर त अर्को अर्कै छ।
त्यस्तै बनाएको नि।
SMT on the mic.
यही यही यही।
ये।
चेक चेक पनि भन न हजुर।
मेरो जिन्दगीको कथा।
अँ अँ, सक्छ त।
पीडा।
उही।
जुवा र तास, राति रक्सीको साथ।
अँ, हो कि क्या?
जिन्दगी अतिमै।
हँसायो यार कोही।
केटाहरूले भन्यो बिर्सिदे उसलाई अर्कै खोज।
अनि बिचरा त उसलाई मात्रै थाहा, लास्टको मात्रै उसले गाउनु।
जब उसले छोड्यो मलाई सकिन खप्न, दिनदिनै खोजेँ मैले रक्सी थप्न, मैले गर्दा उसलाई पर्यो धेरै नै टेन्सन। ए लाडो पाइदिएछ यार। है?
ह्यान्डराइटिङ नबुझेर हो कि?
पढाइसके छैन कि कसम।
अब मनिष साथीको पालो। साथी, मनिष साथीको पालो।
जिन्दगी एकदमै लागिरहेको छ बोझ, केटाहरूले भने बिर्सिदे उसलाई अर्को खोज।
अनि ट्र्याक हालेपछि त्यस्तो मजा।
जब उसले छोड्यो मलाई सकिन।
एकदम लामो भयो कि केटाहरूले भनी बिर्सिदियो उसलाई अर्कै खोज रे।
हो, त्यहाँ चाहिँ हल्का
केटाहरूले भन्यो।
होइन, हान्न दिँदैन पत्तरलाई।
अनि
आर्टिस्ट।
जिन्दगीले नमिलाए ओमीले हानिदिन्छ जिन्दगीमा के भनेको।
सुन्दिम सुन्दिम।
यो जिन्दगी एकदमै लागिरहेछ बोझ, केटाहरूले भने बिर्सिदे अर्कै खोज, जब उसले छोड्यो मैले सकिन खप्न, दिनदिनै खोजेँ मैले रक्सी थप्न, मैले गर्दा उसलाई भयो धेरै टेन्सन, रातभरि सधैँ चाहिने रक्सीमा जेम्सन, उसको लागि भयो म एकदमै बोका, मैले गर्दा उसले पायो मायामा धोका, बिस्तारै बढ्नुपर्छ जिन्दगीको यात्रा।
स्पिकरमा सुनौँ न कस्तो गएको।
यो चाहिँ हाम्रो फर्स्ट टेकको गीत बजाउँछ केटाहरूले। कपिराइट हुँदैन ढुक्क होइन।
कपिराइट हान्दैन नि सक्छ पत्तुले त भयो।
हालिन्छ, मिलियन्स पुग्यो भने त कपिराइट हान्नुपर्छ बाबु भाइ, किन कमाउनु दिने अरूलाई होइन?
केमा आएन?
हाम्रो चाहिँ भइस रक्सी च्याप्न ए।
मैले रक्सी थप्न, मैले गर्दा उसलाई भयो धेरै नै टेन्सन, राति बसी सधैँ चाहिने रक्सीमा जेम्सन।
भइरहेछ भइरहेछ। यो
सब कमब्याक।
यिनीहरू पबमा चाहिँ अब यहाँ।
देख्छस् अब कमब्याक।
फर्स्ट टाइम माचिक्ने भन्ने कुरा नि रिहर्सल गर्नु पऱ्यो कि जिन्दगीमा।
चिक्ने अब देख्छस् कमब्याक।
ल एक्सन।
सबैले हाने मलाई ऱ्याक मात सिक्ने अब देख्छस् दादाको कमब्याक।
अझ।
चिक्ने
गज्रिन रिसाएर मु गज्रेर भन्न
माइकको टाढाबाट भन्नु क्या।
म चिक्ने अब देख्छस् कमब्याक।
अनि दाइले लास्टमा आएर पतुरको कमब्याक हुँदैछ भन्नु न।
अनि पछि देखेँ पतुरको
अनि नभए यहाँको सबजनाले के दाइ बिट लामो हो नि त।
सबैजनाले पतुरको कमब्याक भन्ने।
यस्तो के बिट लामो हो दाइ, पालि पालि सबैले अब पतुरको कमब्याक हुँदैछ भन्ने, अनि अर्को आउने पतुरको कमब्याक अब कुर्दै बस भन्ने नि, कहिले के भन्ने नि क्या सबले दाइ पालि पालि बिट पनि लाम्बियो अनि।
चिक्ने अब देख्छस् कमब्याक।
चिक्ने गर्न गरेर होइन रिसाए जस्तो।
हान्यो मलाई ऱ्याक माफ सिक्ने देख्छ सब कम ब्याक पिस आउट।
दादाको कमब्याक भन्न।
होइन, त्यही ठिक छ साथी।
हो?
कस्तो दादा सादा भन्ने लामो भयो क्या। चिक्ने अब देख्छस् कमब्याक किन अन्त?
अझै गज्री, अझै गज्री, सेकेन्ड टेक, फाइनल टेक, गज्री न अझै चिक्ने गर्न।
सबैले हान्यो
18+ भयो केटा।
अब देख्छस् कमब्याक।
1 2 3 गो।
सबैले हान्यो मलाई ऱ्याक माफ सिक्ने देख्छ सब कम ब्याक पिस आउट।
अरे भएन क्या, चिकन भाइब्स चाहिँ आएन हो लास्टमा। भन्ने
सिक्ने देख्छ सब कम ब्याक।
फाइनली फाइनल्ली फाइनली अब सुन्नुपर्छ एकचोटि। म्याथ सिक्ने भनेको फेरि त्यस्तो नसुन्नु नबुझेर म्याथ सिक्ने भनेको। यस्तो बन्यो गीत चाहिँ यस भाइको।
मलाई सकिन खप्न दिनदिनै खोजे मैले रक्सी थप्न, मैले गर्दा उसले भयो धेरै नै टेन्सन, राति बसी सधैँ चाहिने रक्सीमा जेम्सन।
सुरुबाट सुनौँ ल। यो फतुर the mic भएछ यार। यस्तो भयो कि अब जोस भोलि भाइकोबाट रिलिज भए सुन्नुपर्ने हुन्छ। सो ल, बेस्ट अफ लक भाइ।
पनि बिस्तारै गरेँ मैले एकदमै गल्ती।
यस्तो हुन्छ नि अब हाम्रो यो गीतको चाहिँ टिकटकमा रिहर्सल भइसक्यो केटाहरूको यार। उयो डान्स।
त्यो काट्न दिन सरी बुवा काट्न दिन नातिनु आमा किन्ने छोरी आमा मैले गर्दा उसलाई भयो
यता डान्स र साथी डान्स पछाडि।
सधैँ चाहिने रक्सीमा जेम्सन उसको लागि भए म मैले गर्दा उसले पायो मायामा बिस्तारै बढ्नुपर्छ जिन्दगीको यात्रामा उसले छोडेपछि भए हाँसोको पात्रमा बिस्तारै बिस्तारै भए म ठिस मरम जस्तो लाग्छ यसै रहेछ के गर्नु दुख्छ मेरो मन जुवा खेलेर सके सबै मेरो धन छोरो भयो ट्यापे
एकदमै टेन्सन। धोका। पात्रमा। खाएर बिस। पिस पिस।
यो गीतमा त भोलि यस्तै नै नाचेर हाल्नु पर्छ क्या एउटा टिकटक।
चलन त्यसपछि चल्छ होइन, त्यसपछि चल्छ गीत।
मैले गर्दा यस्तै रहेछ के गर्नु दुख्छ मेरो मन जुवा खेलेर सके।
ल यस्तै यस्तै भयो के केटा गीत चाहिँ। खुसी छ केटो, खुसी छ यतिको चाहिँ। अब फाइनल गीत भइसक्यो।
जिन्दगी एकदमै लागिरहेछ बोझ, केटाहरूले भने बिर्सिदे उसलाई अर्कै खोज जब।
फेरि भन् त भाइ, फेरि भन् त के भन्दै थियो भन्दै जेम के अरे पत्थरले चाहिँ गीतमा रात परेपछि रक्सी चाहिने जेम्सन रे, लास्टमा कोक खुलाइदिन्छ केटाहरू। अब कोक पनि चित्त बुझेर घर जानुपर्ने हुन्छ। चल्दैछ अब गयो। अनि गीत 1:30 बजीसम्म चाहिँ हामी बसेको थियौँ। अब हामी सबैजना चल्दैछ हान्छौँ है।